23 इसिप्सामगुवा होइन, हिजो के उच्छेकुक थियो जस्तो लाग्थ्यो, उच्छेकुकसँग सकाइयो। आज चाहिँ हामी इसिप्सागुवा छ। इसिप्सागुवामा चाहिँ तपाईँको उनेङ ब्याङ्क सम्बन्धी छ। कोरियामा चाहिँ ब्याङ्कहरू कस्ता कस्ता छन् होइन, ब्याङ्कमा के के काम गर्न सकिन्छ, कसरी चाहिँ खाता खोल्न सकिन्छ होइन, त्यसपछि अब विदेशीहरूले चाहिँ कसरी युज गर्न सक्छन् ब्याङ्किङ प्रणाली, यो सम्बन्धी चाहिँ कुराहरू रहेको छ। इसिप्सागा उनेङ है, ब्याङ्क उनेङ, उनहेङ नभनेर उनेङ, एकदम सफ्ट साउन्ड भन्नु होला, उनेङ है। नले चाहिँ हलाई चाहिँ के त रिप्लेस गरेर हुन्छ प्रोनाउन्सिएसनमा चाहिँ, उनेङ उनेङ यसरी भन्नु होला, उनहेङ नभनेर उनेङ है, सफ्ट साउन्डमा जानु होला। यसपछि ल हेरौँ, ग्रामर एकदम सजिलो ग्रामर छ। उरेको होइन, कुनै पनि कुरा गर्ने विचार होइन। त्यसपछि उमेन थिएता गऱ्यो भने हुन्छ होइन, उमेन भन्यो भने यो भने भनेको छ शर्तवाला। अब चाहिँ यो भने, यो भने, अब यो चाहिँ कुनै पनि गर्यो, यो भने थेदा भनेको हुनु होइन त, यो भने हुन्छ भन्ने मिनिङ लगाइदिनु होला, भइहाल्यो है, सजिलो छ। उरेको चाहिँ के हो त, हल्का मैले कन्सेप्ट दिएँ, अहिले हामी त जान्छौँ। उरेको भनेको चाहिँ तपाईँको कुनै पनि काम गर्ने तपाईँको इच्छा अथवा चाहनालाई यो बा यसमा प्रयोग गर्नुहुन्छ र यो चाहना परिपूर्तिको लागि चाहिँ यहाँ चाहिँ केही काम हुन्छ होइन। जस्तो साधारण हेरौँ, हाङ्गुगे खारेको कोरिया जाने विचारले के गर्नु त, हाङ्गुकरुल खुम्बु आगोसिन्दा कोरियन भाषा चाहिँ पढिरहेको छु। तपाईँको विचार, तपाईँको योजना चाहिँ कोरिया जाने हो। कोरिया जाने विचार पुरा गर्नलाई चाहिँ के गर्नुभएको छ तपाईँले, यहाँ कुनै कामहरू चाहिँ भइरहेछ, पढ्ने काम चाहिँ भइरहेछ कि। यो ग्रामर चाहिँ के त उरेको ग्रामर हो। यो ग्रामर चाहिँ हामीले सम्झिनुपर्ने चाहिँ सेउ सेउ बसिँदा बसिँदा उल्काएर उल्लियो चाहिँ प्रयोग हुँदैन है, यति मात्र सम्झ्यो भने लगभग कभर गर्छ। एनिवे अब हामी हेरौँ, हत्तकै वसेसयो के कति कामले आउनुभयो भन्छ। थोङजाङ आगो छेकु कादर मान्दुलेको वासयो। थोङजाङ पासबुक र चेक कार्ड चाहिँ बनाउने विचारले आए है। अहिलेकोमा चाहिँ के त मिचुलचिन बुबुन होइन, मिचुलचिन बुबुन मान्दुङ गसुल खोरुसिप्सियो भनेर चाहिँ ग्रामर प्याटर्न आउँछ। त्यसमा चाहिँ तपाईँहरूलाई मैले अस्ति पनि भनेको छु, यस्तो मान्दुल्लेको होइन, रेगो लगाएपछि के हुन्छ होइन, ऊ अनि अथवा तपाईँको रेगो अथवा उरेको चाहिँ केमा लाग्छ, त्यो कन्टेन्टहरू पनि थाहा पाउनु पर्ने भएको छ है हामीले। एक नम्बर अथवा इक्जाममा दुई नम्बर, एक नम्बर, एक नम्बरको एउटा त अनिवार्य आउँछ। त्यो हुनाले ग्रामरको पहिला चाहिँ त्यस्तो कुराहरू खासै याद नगर्दा पनि हुन्थ्यो भने अहिले चाहिँ एक नम्बरको ग्यारेन्टी आउने भएको कारणले गर्दा भवेल इन्डिङमा हामी के प्रयोग गर्छौँ होइन, रेगुलर इन्डिङमा के प्रयोग गर्छौँ, कन्सेन्ट इन्डिङमा के प्रयोग गर्छौँ र म्याक्सिमम् केसमा चाहिँ के हुन्छ भन्दा भवेल इन्डिङ कन्सेन्ट इन्डिङमा चाहिँ तपाईँलाई थाहा हुन्छ। अनि यसो इरेगुलर भयो हुन्छ नि, इरेगुलर भयो भने चाहिँ जस्तो ब चाहिँ तपाईँको उमा चेन्ज भइदिने होइन, द चाहिँ तपाईँको लमा चेन्ज हुने होइन, अनि स चाहिँ हट्ने होइन, यो कुरा नि हामीले चाहिँ के त जानकारी राख्नुपर्ने हुन्छ होइन। यसरी चाहिँ पढौँ, हेर्नु होला अलिकति डिपली नै। मुनपमा उरेको र उमेन थेदा छ। ओइमा तपाईँको खेजवा ख्वाल्लेन ओइ छ, तपाईँको चाहिँ एकाउन्ट होइन, एकाउन्ट सम्बन्धी चाहिँ ब्याङ्क एकाउन्ट सम्बन्धी चाहिँ भोक्याबुलरी। उनै अम्मु ख्वाल्लेन ओइ भनेर हुन्छ, अम्मु है, अम्मु, अप्मु होइन, अम्मु गर्नु होला, बलाई म पढ्नु होला। उनेङ अम्मु खल्लेन ओइ तपाईँको ब्याङ्किङ काम सम्बन्धी चाहिँ भोक्याबुलरी। त्यसै मुनावा छङ्गोमा छ हाङ्गे उनेङ है। 학습 목표मा जानु होला। 은행을 방문한 목적에 대해 말할 수 있다। 은행을 방문한 목적에 은행 ब्याङ्क चाहिँ भ्रमण गर्ने उद्देश्यको चाहिँ सम्बन्धमा चाहिँ मारलसित कुराकानी गर्न सकिन्छ। 은행 이용에 필요한 기본적인 표현을 사용할 수 있다। 은행 이용에 ब्याङ्कको चाहिँ प्रयोगमा चाहिँ 필요한 आवश्यक पर्ने चाहिँ 기본적인 भनेको आधारभूत अभिव्यक्तिहरू चाहिँ 표현을 사용할 수 있다। आधारभूत अभिव्यक्तिहरू चाहिँ प्रयोग गर्न सकिन्छ भनेर भने है। अब हेरौँ हामी खेजा ख्वाल्यन ओइमा, यो चाहिँ तपाईँको एकाउन्ट ब्याङ्क एकाउन्ट सम्बन्धी चाहिँ भोक्याबुलरी छ। उनेङ छ ब्याङ्क भइहाल्यो होइन। अब तपाईँको यसपछि ब्याङ्कमा जानुभयो, तपाईँ छिर्नु भएपछि तपाईँको पहिला के देख्नुहुन्छ, तपाईँले बन्नो फेयो देख्नुहुन्छ, तपाईँको यो टिकट नम्बर होइन, तपाईँ चाहिँ कति कुन काउन्टरमा कति नम्बर पछि जाने भनेर होइन। त्यसपछि टिकट काउन्टरमा त्यसपछि यहाँ बन्नो फेमा गएपछि तपाईँले के हुन्छ, यहाँ त तपाईँले चुज गर्नुहुन्छ अब खेजहरू मान्दुल्दा हो कि होइन, अथवा तपाईँले चाहिँ छुलगुम खरे हो कि होइन, तपाईँले पैसा निकाल्ने हो कि होइन, त्यसपछि अथवा त इप्कुम खरे हो कि तपाईँले पैसा चाहिँ हाल्ने हो कि, अब त्यहाँ आउँछ होइन। त्यसपछि तपाईँले यहाँ बन्नो फेरि निकाल्नु पऱ्यो, आफ्नो के गर्ने हो त, खाता बनाउने हो कि पैसा निकाल्नु पऱ्यो। तपाईँले बन्नो फेरि पोप्ता गर्नु पऱ्यो, पोप्ता भनेको सेलेक्ट गर्नु, छान्नु है। अब यहाँ चाहिँ निकाल्नु पऱ्यो तपाईँले बन्नो फेरि पोप्ता। त्यसपछि थोङजाङ पासबुकमा चाहिँ के के भयो, थोजाङ, यो चाहिँ स्ट्याम्प है, कोरियामा चाहिँ यस्तो स्ट्याम्प लगाइदिन्छ छाप होइन। तलको चाहिँ समेङ भयो, यो तलपट्टिको समेङ भयो भने माथिको चाहिँ के हो त थोजाङ भयो है, यो पनि थोजाङै हो। अब उनेङ छ यगुम छु भनेर भनेको छ, यगुम छु भनेर चाहिँ अब एकाउन्ट होल्डरको नेम है, कसको चाहिँ खाता हो यगुम छु होइन, बचतकर्ता होइन, ऊ चाहिँ को रहेछ भन्दा आगुङ रहेछ होइन, आगुङ निम।
말이고.
यसको चाहिँ यो एकाउन्ट रहेछ। खेजा बन्नुभयो, यो नम्बर भयो है, ब्याङ्क, यो चाहिँ तपाईँको एकाउन्ट नम्बर भयो। समय सिग्नेचर यो भइहाल्यो, त्यसपछि यो थोजाङ भयो है। अनि त्यसपछि यहाँ हेर्नु भने खरे नाल्चा भनेको चाहिँ तपाईँको एकाउन्ट डिटेल्स, एकाउन्ट तपाईँको स्टेटमेन्टको चाहिँ डेट। तपाईँले 20 गते पैसा 10,000 निकाल्नु भयो होला होइन, 21 गते 5,000 डिपोजिट गर्नु होला। यो चाहिँ तपाईँले कारोबार गरेको मिति खरे नाल्चा होइन, तपाईँले चाहिँ ब्याङ्क कारोबार गरेको मिति। त्यसपछि के भन्छ भन्दा छाजसिन खुमेक भनेको चाहिँ तपाईँले विथड्र गरेको एमाउन्ट कति निकाल्नुभयो त, 10,000 निकाल्नु भयो अनि यहाँ आएर बस्नुभयो होइन, यो भयो। अनि त्यसपछि 10,000 निकाल्नुभयो, यहाँ तपाईँको मान्यो 1 लाख थियो तपाईँसँग, माथि 1 लाख थियो भने अब कति आउनुभयो तपाईँको 90,000 आउनुभयो है बाँकी 10 निकालेपछि। अनि यहाँ तपाईँले गर्नुभयो फेरि भोलिपल्ट 5,000 राखिदिनु भयो, 5,000 माथि सिन भने माथा भनेको जिम्मा दिनु हो नि त होइन, माथा होइन, माथा माखिदा भनेको माखिदा जानु पर्यो, माखिदा यो चाहिँ जिम्मा लगाउनु भन्ने भयो होइन, जिम्मा लिनु जिम्मा लगाउनु भन्ने भयो क्या होइन। अनि यसमा चाहिँ सिधा व्याकरण जोडेको छ, माथि सिधा। अनि यता माथि सिन खुमे भनेको चाहिँ जिम्मा दिएको रकम भन्नु मतलब चाहिँ तपाईँले ब्यालेन्स चाहिँ त्यहाँ हालिदिएको डिपोजिट गरेको रकम भने सबै 5,000 यहाँ हाल्नुभयो भने 90 र 5 फेरि तपाईँको के हो त बढेर 95 हुने भयो। 1 लाख थियो, 1 लाखबाट 10,000 निकाल्नु 90,000 बाँकी हो, अब 5,000 फेरि गएर डिपोजिट गर्नु भने 90 5 95 हुने भयो, हजार हुने क्या। नामनुङ खोएको भनेको चाहिँ बाँकी रहेको एमाउन्ट, रिमाइनिङ ब्यालेन्स है, यो भयो, यो तरिका भयो। अब यसो आउनुभयो भने अब छाङ्गु काउन्टरमा जानुहुन्छ तपाईँ, काउन्टरमा गएपछि तपाईँले के हो त ब्याङ्क एकाउन्ट खोल्न पहिला सिनसङ्स हुनु पऱ्यो तपाईँसँग निवेदन पत्र। अनि त्यसपछि त्यहाँ तपाईँले के गर्नु पऱ्यो, त्यो सिनसङ्स के गर्नु पऱ्यो, तपाईँले छाकसँग आधा लेखिदिनु पऱ्यो पहिला है। त्यसपछि लेखिदिएपछि यहाँ छाकसँग आधाको भर्नु लेख्नु होइन। त्यसपछि यतापट्टि अर्को काउन्टर आउनुभयो, अब तपाईँले के त मलाई चाहिँ अब खाता बनाइसकेपछि चेक कार्ड पनि चाहिन्छ भन्नुभयो र तपाईँले चाहिँ के बनाउनु भयो अर्को चेकको कार्ड पनि बनाउनु भयो, चेक कार्ड पनि बनाउनु भयो है। त्यसपछि अब तलपट्टि आउनुभयो भने तपाईँको खजुजी भनेको छ, खजुजी भनेको बसोबास स्थल होइन, छुङमेन भनेको प्रमाण, अब तपाईँ चाहिँ कुन ठाउँमा बसेको होइन, अब यहाँको डकुमेन्ट्स चाहिँ त्यो चाहिँ प्रमाण भयो क्या होइन। त्यसपछि मोबाइल ब्याङ्किङ, अब मोबाइल ब्याङ्किङ पनि गर्न सकिन्छ हामी होइन, सर्यु डकुमेन्ट भइहाल्यो, सिनसँग आधा निवेदन दिनु, छुनबी आधा तयारी गर्नु, इयोङ आधा प्रयोग गर्नु भयो है। अब हामीले तलको आलमाजुन गसुल खोला मुन्जाङ वानसँग हाँस्यो भने सर्यु डकुमेन्ट्स, थोङजाङ पासबुकै भइहाल्यो, बन्दुफ्यो टिकट नम्बर होइन, सिनमुन्चुङ तपाईँको आइडी कार्ड, छेकु कार्ड, यो चाहिँ ब्याङ्किङ कार्ड भयो है। अब तपाईँ हामी माथिको त्यो वर्डहरूलाई राखेर चाहिँ हामीले भन्नुपर्ने छ, हेरौँ। छनुन अझै हाङ्गुएस छौम उनेगे खासयो, म चाहिँ हिजो कोरियामा छौम पहिलोचोटि उनेगे खासयो ब्याङ्कमा चाहिँ गएँ अरे, म चाहिँ हिजो कोरियामा पहिलोपटक ब्याङ्कमा गएँ। ब्याङ्कमा गएपछि खाली ठाउँ छ वा गुवा फेरि हान्नु भनेपछि सिनमुन्चुङ होइन, सिनमुन्चुङ भएपछि अब अक्षर जुनिया छ गुवा राख्नु पऱ्यो है, सिनमुन्चुङ यो राख्नु पऱ्यो, सिनमुन्चुङ गुवा फेरि हान सर्यो होइन त, सर्यो रुल छुम्बी यसो खास हो। अब सिनमुन्चुङ तपाईँको नागरिकता होइन, तपाईँको आइडी कार्ड र आवश्यक पर्ने चाहिँ डकुमेन्ट्स चाहिँ तयारी गरेर गएँ, यहाँसम्म भयो। त्यसपछि उनीकै खास भन्छ ब्याङ्कमा गएर पहिला के गर्नुभयो, पोवासय भनेपछि बन्नो फेरुल पोप्ता, बन्नो फेरुल पोवासय हो होइन, बन्नो फेरुल पोवासय हो होइन। त्यसपछि खुरीको, त्यसपछि छाङ्गु यसो त्यो काउन्टरमा, छाङ्गु भनेको काउन्टर, काउन्टरमा के अरे त तपाईँले थोङजाङ होइन, यो राख्नु पऱ्यो, थोङजाङ वा चेकुखाद, चेकुखाद होइन, चेकुखाद रुल मान्द्रसयो। अब छाङ्गु काउन्टरबाट चाहिँ मैले थोङजाङ र चेकु कार्ड चाहिँ के त बनाएँ भन्ने चाहिँ यसको मिनिङ छ है। उरेको ग्रामर आछ, उरेगो는 동사에 붙어 뒤에 행위를 하는 의도가 목적을 나타낸다 भनेर भन्छ न। उरेगो는 동사에 붙어, 동사 भनेको कुरैमा भावमा लागेर चाहिँ थिए हेङ्गी भनेको यहाँको कुनै काम छ होइन, हेङ्गीरुल हानुन गर्नुपर्ने चाहिँ मोक्चक, अगाडि चाहिँ के त मोक्चक तपाईँको इच्छा अथवा उद्देश्य चाहिँ यहाँ आउने हो क्या होइन, यहाँ तपाईँको उद्देश्य हुन्छ होइन। जस्तो अहिले मैले भने जस्तो हाङ्गुगे खारेगो भनेको के त कोरिया जाने विचारले भनेको यो चाहिँ तपाईँको के त उद्देश्य भयो, तपाईँको मोक्चक अथवा तपाईँको इच्छा अथवा चाहना भयो। अनि यहाँ चाहिँ के त कुनै पनि हेङ्गी हुन्छ, कुनै कार्य हुन्छ भनेको छ। अब हामीले चाहिँ कोरियन भाषा पढ्छु अथवा कोरियन भाषाको परीक्षा दिन्छु, अब यहाँ चाहिँ कुनै कार्य हुने भयो होइन। अगाडिपट्टि चाहिँ मोक्चक तपाईँको उद्देश्य अथवा कार्य आउने भयो भने अगाडि पछाडिपट्टि चाहिँ तपाईँको के आउने त भयो भनेर भन्दाखेरि कुनै पनि यो उद्देश्य पुरा गर्ने चाहिँ कार्य चाहिँ दोस्रो वाक्यमा हुने भयो। यो चाहिँ उरेको व्याकरण भयो। अब यसमा सिम्पली भन्नुपर्दा तपाईँहरूलाई यो चाहिँ उरेको गर्ने विचार होइन, यो चाहिँ हामीले जेनरली फ्युचरमा त्यति धेरै प्रयोग गरिँदैन, तर फ्युचरमा पनि मैले देख्दा देखेको थिएँ होइन। तर जेनरली अब ग्रामेटिकलमा चाहिँ फ्युचरमा त्यति फ्युचर टेन्समा प्रयोग गरे हुँदैन एउटा होइन। त्यसपछि अर्को चाहिँ तपाईँको यो सबै किसिमका ग्रामरसँग प्रयोग गरिन्छ, तर हाम्रो चाहिँ सबै किसिमका टेन्सहरूसँग प्रयोग गरिए तापनि उ से हो होइन, उ से हो अनि सिधा, त्यसपछि उल्काएर उल्यो है, उल्काएर उल्योसँग चाहिँ हामी प्रयोग गर्दैनौँ, यतिसँग चाहिँ रेयो व्याकरण प्रयोग गर्दैनौँ। यदि तपाईँको इक्जाममा चाहिँ अब इक्जाममा आयो भने चाहिँ उरेको होइन चाहिँ अब उ र ग्रामरसँग कम्पेरिजनमा आयो अथवा चुज गर्नमा आयो भने चाहिँ यो बाँकी सबै चाहिँ यसमा प्रयोग गर्न नमिल्ने सबै कुरा चाहिँ के हुन्छ हाम्रो उरमा चाहिँ प्रयोग भइरहेको हुन्छ है। यति कुरा सम्झिनु भने लगभग भइहाल्छ होइन। ल उरेगोमा हामीले थाहा पाउनु पर्ने के रहेछ, सेउ सेउ बसिता बसिता यिनीहरू केही पनि प्रयोग हुँदैन यसमा। अनि यो फ्युचर टेन्स पनि हामी लगभग प्रयोग गर्दैनौँ भनेर जान्दाखेरि लगभग मिल्छ है। ल हिउगाते इबुरेगो ओसुल सासायो, हिउगाते अब समर हिउगा भनेको बिदाको बेलामा चाहिँ बिदाको बेलामा हिउगाते होइन, नाउन प्लस ते हो होइन, बेलामा बिदाको बेलामा इबुरेको लगाउने विचारले ओसुल सासायो लुगा किने होइन। अब तपाईँको लुगा किन किनेको छ त, कुन उद्देश्यले किनेको छ, उसले युगा बिदाको बेला चाहिँ लगाउने विचारले होइन, बिदाको बेलामा लगाउने विचारले चाहिँ लुगा किने भनेको छ। तपाईँको अगाडि चाहिँ कुनै मोक्चक हुन्छ होइन, तपाईँको कुनै उद्देश्य हुन्छ, उद्देश्य के हो त तपाईँको बिदाको बेलामा चाहिँ लगाउने विचार है, त्यो चाहिँ लुगा किने भन्नुभयो है। फाङ छङ्सरुल हारेको छाङुनु हेर्छ, छाङुनु हेर्छ झ्याल खोल्ने, झ्याल खोल्नुको कारण चाहिँ के हो अथवा उद्देश्य के हो त भन्दा छङ्सो गर्ने हो तपाईँको उद्देश्य चाहिँ। फाङ छङ्सरुल हारेको कोठा सफाइ गर्ने विचारले छाङमुनुले हेर्छ यो झ्याल खोले। छुमारे मोल हाल गयो विकेन्डमा के गर्नुहुनेछ भनेर छ। छिङ्गुवा यहाँ यसरी फ्युचर टेन्स भनेको यहाँ पनि युज गरेको छ यसरी होइन, यसरी राखिदिएछ। अब यो चाहिँ जेनरली चाहिँ युज गर्थेन, अब यहाँ चाहिँ सेन्टेन्समा चाहिँ राखिदिएको छ होइन। छिङ्गुवा नोल्लेको साथी चाहिँ घुम्ने विचारले सिने सिने खालको यो बजारमा चाहिँ जानेछ। अब यो फ्युचरमा यो चाहिँ फ्युचर टेन्समै राखेको छ, फ्युचरको चाहिँ फ्युचरमै जवाफ दिएको छैन अरे। छिङ्गुवा नोलेको साथीसँग घुम्ने विचारले सिने अब बजारमा चाहिँ जानेछु भनेर चाहिँ भन्यो होइन यसले। अब तपाईँको के हुन्छ भने अब इक्जाममा अब हामी डराउनु पर्दैन होइन, अब जुन कुरा कोरियनले नै भनिसकेपछि सकिहाल्यो होइन। अब तर कोरियन व्याकरणको हाम्रो बेसिक व्याकरणहरूमा चाहिँ फ्युचर टेन्समा चाहिँ हामीले प्रयोग नगर्ने भनेरै लेखेको छ बकाइदा होइन। त्यो होइन, तर अब सेन्टेन्समा चाहिँ आइरहेको छ, तर अब यस्तै कुरा चाहिँ इक्जाममा चाहिँ आउँदैन होइन, यो चाहिँ अब आउँदैन। जुन कुराहरू चाहिँ अब दुई तिनवटा अर्थ दिने खालको चाहिँ हुन्छ त्यो आउँदैन, तपाईँहरूले यो कुराहरूलाई याद गर्नु भने हुन्छ है। त्यसपछि फोगेवा खाची आलमाजुन गसुल एङ्गेलाको मुन्जाङुल सुस्यो भनेको छ। सिनमुनचुङ्गुल मान्दुल्दा भनेको छ। अब यसलाई चाहिँ मिलाएर भन्नु पऱ्यो है। सिनमुनचुङ्गुल मान्दुले यहाँ राख्दै छ, सिनमुनचुङ्गुल मान्दुलेको साजिनल चिगसयो है। सिनमुनचुङ्गुल मान्दुलको सिनमुनचुङ बनाउने विचारले साजिनल चिकसयो फोटो चाहिँ खिचेँ भन्नु पऱ्यो यसरी। दुईमा अब अर्को एकमा जानु पऱ्यो। ल मान्छे आज थोरै छ, एक एउटा भनिदिउँ। रोशनी मगरजी मिल्ने भए भन्नु होला।
हजुर सर।
मिल्ने भए भन्नु।
छेको खाँदेरो सुनसम हारेको हुन्छ सर, होइन सर?
हारेको, हजुर हजुर, सिन्चङ हारेको हो, हारेको
हारेको। 외국인 등록증
준비했어요? कि यो 신청서를 작성했어요?
हजुर। यो 신청서를 작성했어요.
오케이. 체크 카드를 신청하려고 체크 कार्ड चाहिँ 신청 गर्ने विचारले होइन, त तपाईँले के गर्नुभयो त?
निवेदन दिने विचारले।
신청서를 작성해요. 신청서를 작성했어요 भन्नु होला होइन। अब निवेदन पत्र चाहिँ भरे भन्नु होला है। दुईमा छ रोशनी मगरजी।
हजुर।
ल मगरजी भइसक्यो। गुरुङजी, रोशनी गुरुङजी। ल सचिनाजी। ल
हुन्छ सर। उनहेङ खारेगो
은행에 가려고
खारेगो 숙소를
उनेङे खारेको 숙소를 यो हो र सुक्सो हो र होइन होला नि।
예, 예, 요,
ब्याङ्कमा जानलाई तपाईँले वासस्थान बुक गर्नुपर्छ त पर्दैन नि होइन, यो त होइन नि है, अर्को चाहिँ हो।
हो
के हो त है उनेङे खारेको यो ओइगिन दुङनोक
외국.
운, 오이,
चाहिँ हुन्छ है बरु। उनेङे खारेको ओइगिन दुङरोक होइन है, दुङरोक होइन, दुङनोक भनेको छ।
외국인
यस्तो बुकमा अथवा त्यो के छ नोट गरिहाल्ने, दुङरोक कति नराम्रो सुनिन्छ है, दुङरोक कसैले पनि बुझ्दैन है, दुङनोक भन्नु होला है, दुङनोक है, दुङनोक भन्नु होला। दुङनोक चुङ्गोल छुम्बी हेस्सयो भन्नु होला है। उनेङे खारेको ओइगिन दुङनोक चुङ्गोल छुम्बी हेस्सयो भन्नु होला।
준비했어요.
अब ब्याङ्कमा जाने विचारले चाहिँ विदेशी परिचय पत्रकार चाहिँ तयारी गर्ने भन्नु पऱ्यो। लास्टमा छ 휴가 때 여행하려고। अब युगाको बेला चाहिँ घुम्ने विचारले चाहिँ के अरे त तपाईँको 숙소를 예약했어요। सुक्सो वासस्थान चाहिँ के त बुक गरेँ भन्नु भयो, 여행하려고 है, हारेको। ल 그림을 보고 보기와 같이 대화를 완성하세요. 어떻게 오셨어요? कसरी आउनुभयो भने त 통장을 만들려고 왔어요। 통장 चाहिँ बनाउने विचारले आएँ भन्नु है। ल त्यसपछि एउटा ट्राई गरौँ। ल सरिताजी एउटा भनिदिनु पऱ्यो। ल 1
왜 구맵을 다운로드 했어요?
कुएपुल ओके।
어, 모바일 뱅킹, 모바일 뱅킹 우리고 신청 아세요.
किन? होइन नि त, यो रेगो लगाउनु पऱ्यो क्या।
모바일 뱅킹 चाहिँ सेकेन्ड मोबाइल ब्याङ्किङ
कुएपुल डाउनलोड यसै त्यो एप चाहिँ डाउनलोड गर्नुभयो भनेर सोधेको छ। नाले के भन्छ मोबाइल ब्याङ्किङको सिन्सङ हारेको हो होइन, सिन्सङ हारेको ए होइन त, ओके। मोबाइल ब्याङ्किङको सिन्सङ हारेको डाउनलोड हेर्छ भन्नु पऱ्यो होइन।
아래고
मोबाइल ब्याङ्किङ चाहिँ मा चाहिँ निवेदन दिने विचारले चाहिँ डाउनलोड गरेँ भनेर भन्नु पऱ्यो है। ल दोस्रोमा जाउँ।
हुन्छ सर।
सुप्रिनाजी ल इभन सुप्रिनाजी ल हुँदैन। त्यसो भए ल दुर्गाजीले भनिदिनु त एउटा।
어떻게 오셨어요?
हजुर
통장을 지폐로 바꾸려고 왔어요.
왔어요। ओके। थोङजनुल, थोङजन भनेको कोइन होइन त, कोइनलाई चाहिँ हजुर
कोइन चाहिँ नोटमा परिवर्तन गर्ने विचारले चाहिँ आएँ।
ओके। थोङजनुल छिपेरो फाकुरेको वास्छ है। ओके ल त्यसपछि थर्डमा जाउँ हामी। ल विवेक ल चारको ए थर्डको ओए छाङ्गुए वास्छ छ ओए छा ओके
के अरे 신청서를 작성하려고 के अरे 창구에 왔어요.
ओके छाङ्गुए ओए छाङ्गुए खास किन जानुभयो?
예.
सिङसङसरुल छाक्सङ हारेको खासयो भन्दा नि भयो है। सिङसङ चाहिँ तपाईँले निवेदन विचार दिने विचार निवेदन दिने विचारले चाहिँ गएँ भन्नु पऱ्यो है। थेवा इलमा जाउँ। निच्छानान र उनेङ हुन्छ थोङजाङको चेकु कादरुल मान्दुलेको भन्नुहुँदै हो। थोङजाङ र चेक कार्ड चाहिँ बनाउने विचारले आए नि भन्दैछ। सिनमुन्चुङवा थोजाङ होइन, सिनमुन्चुङ तपाईँको आइडी कार्ड र तपाईँको थोजाङ स्ट्याम्प, त्यसपछि खजुजी छुङमेन शरीर बसोबास चाहिँ प्रमाणित गर्ने डकुमेन्ट्स खाजीको होसेसयो लिएर आउनुभयो नै खिरन्दे थोजाङी अम्नुन्दे हो। हजुर लिएर आएँ, तर यो मध्येमा चाहिँ तर थोजाङी अम्नुन्दे हो, स्ट्याम्प त छैन नि भन्दैछ। क्रम समेङतो खेन्सनसुमिदा। त्यसो भए समेङ तपाईँले चाहिँ अब स्ट्याम्पको सट्टामा चाहिँ के हो त साइन गरे पनि हुन्छ, साइन पनि ठिकै हुन्छ भने है। 먼저 이 서류를 작성해 주세요। पहिला चाहिँ यो डकुमेन्ट चाहिँ भरिदिनुहोस् है। 그리고 모바일 뱅킹도 이용하고 싶은데 어떻게 해야 돼요? 그리고 अनि मोबाइल ब्याङ्किङ पनि 이용하고 싶은데 प्रयोग गर्ने विचार गरेको 어떻게 해야 돼요? कसो गर्नुपर्छ, के गर्नुपर्छ भन्छ। 휴대전화에 은행 앱을 다운로드 하면 이용할 수 있어요।
मोबाइल फोनमा चाहिँ उनेङ अम्मुर ब्याङ्कको चाहिँ सरी उनेङ एप्पल ब्याङ्कको चाहिँ एप चाहिँ डाउनलोड गर्नुभयो भने प्रयोग गर्न सक्नुहुन्छ भनेर चाहिँ हिउँदे छन् है उनेङ एप्पल हैन, उनेङ एप्पल डाउनलोड हामी डाउनलोड गर्नुभयो भने यो भन्छु 있어요 भनेर चाहिँ 대답에 भएमा जाउँ। निचानान सिनुन वे 은행에 갔어요 भनेर चाहिँ निचानान सी चाहिँ किन ब्याङ्कमा जानुभयो भनेर चाहिँ 통장을 만들려고 हैन, के हो यो 통장하고 체크카드를 만들려고 은행에 왔어요 भन्नु छ है। 통장하고 체크카드를 만들려고 은행에 왔어요। दुईमा जानुभयो भने मोबाइल ब्याङ्किङ 어떻게 이용할 수 있어요? Mobile banking चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। अब यो चाहिँ 휴대전화에 은행 앱을 हैन, 은행 앱을 다운로드 하면 है, यही नै छ, 다운로드 하면 이용할 수 있어요 भन्नु होला है। अब जाउँ हामी चेकु कार्डहरू मान्दा चेक कार्ड बनाउनु अनि उनेङ छाङ्गुरो खाँदा उनेङको चाहिँ काउन्टरमा जानु हैन। चेकु कार्डहरू मान्दुलेको भन्नुहुँदै हो, चेक कार्ड चाहिँ बनाउने विचारले आएँ हैन। त्यसो के भन्छ थोङजाङी हिस्से हो, थोङजाङ चाहिँ छ भन्नु पऱ्यो। उसले चाहिँ के भने तपाईँ पासबुक छ त भनेर सोध्दैछ। नै छिनाजुए मान्द्रसय हो हैन, लास्ट उयो बितेको हप्तामा चाहिँ बनाएँ अरे हैन। 그럼 은행 창구로 가세요। त्यसपछि तपाईँ उनेङको चाहिँ काउन्टरमा चाहिँ जानुहोस् भने। अब हामी नेक्स्टमा जान्छौँ। मोबाइल ब्याङ्किङल सिन्चङ हादा उनेङ एबुल डाउनलोड हादा भनेर भनेको छ हैन। मोबाइल ब्याङ्किङल सिन्चङ हारेको भन्नुहुँदै हो भन्नु पऱ्यो है। मोबाइल ब्याङ्किङल सिन्चङ हारेको भन्नुहुँदै हो, मोबाइल ब्याङ्किङमा चाहिँ निवेदन गर्ने विचारले आएँ भन्छ। अनि त्यसपछि तपाईँलाई के भन्नुभयो उनेङ एपुल हैन हस्यो भनेपछि 통장이 있으세요? 네, 지난주에 만들었어요. यो त बनाउँदा उनेङ एप्पल डाउनलोड 했어요 भन्नु पर्ला हैन। ने 지난주에 했어요 भन्नु पर्यो। ओके, त्यसपछि चाहिँ दोस्रोमा चाहिँ के भन्छ यसो थोङजाङ भने जस्तो यसमा चाहिँ के भन्नु पर्यो उनेङ एप्पल डाउनलोड 했어요 भनेर भन्नु पर्यो हैन। उनेङ एप चाहिँ डाउनलोड गर्नुभयो भन्ने भयो। अनि यसले चाहिँ के भन्छ ने भनेर भन्छ 지난주에 डाउनलोड 했어요 भन्नु पर्यो हैन। त्यसपछि के भन्नु लास्टमा चाहिँ क्रम उनेङ छाङ्गुरो यो त भएन नि त हैन। फेरि यो चाहिँ यता राखेर चाहिँ तलपट्टिको त लास्टमा भन्नलाई दिया जस्तो लाग्यो मलाई हैन। ए यसो भन्नु पर्यो मोबाइल ब्याङ्किङल सिन्चङ हारेको भन्नुहुन्थ्यो भन्नु पर्यो। त्यसपछि अनि यहाँ चाहिँ के भन्नु पर्यो थोङजाङ इसेसेयो भन्नु अरे। ल थोङजाङ इसेसेयो भन्ने भन्यो भने यहाँ चाहिँ ने छिनान्छुए थोङजाङ इसे थोङजाङ त ए थोङजाङै राख्नु पर्यो है।
यो चाहिँ त्यही सेमै गर्नुपर्छ जस्तो लाग्यो। छिन होइन, छिनान्जुए मान्दुरस यो।
यसको ठाउँमा थोङजाङै भन्नु पर्यो।
अनि खुरम त्यसै उनेङ एपु डाउनलोड हासेयो
थोङजाङ इसेसे हो तपाईँ चाहिँ थोङजाङ छ त भन्ने भयो। ने छिनान्छुए मान्द्र हजुर लास्ट विकमा चाहिँ बनायो, यो चाहिँ सेम नै हुने भयो। अनि त्यसो भए चाहिँ अब त्यो थोङजाङ छ भने चाहिँ तपाईँले खुरम त्यसो भए चाहिँ उनेङ एबल डाउनलोड हाँसे हो भनेर भन्नु पऱ्यो है।
बनाए। अनि तल्लो चाहिँ खुरम त्यसै उनेङे एपु डाउनलोड हासेयो हासेयो।
अब थोङजाङै राख्नुपर्ने चाहिँ अर्को राख्दा अलिक नमिल्ने रहेछ। यो जे जेलाई यो हाइलाइट गरेको छ त्यसलाई मात्र चेन्ज हानिदिनु पऱ्यो है। ल त्यसपछि अब फारुमा छ, फारुमा चाहिँ तपाईँको होत फाछिम भनेको छ। होत फाछिम भनेको चाहिँ फाछिम भनेको अब यो तल झुन्डिने भइहाल्यो। होत फाछिम भनेको चाहिँ तपाईँको सिङ्गल होइन, सिङ्गल कन्सोनेन्ट भनौँ होइन, सिङ्गल फाछिम भनौँ होइन, सिङ्गल फाछिम एकल फाछिम भनेर हामी पढाएको थियौँ। प्लस मोम भनेको चाहिँ स्वर वर्ण होइन। जस्तै यसमा साधारण रूपमा हेर्नु भने ओत भयो, अनि यहाँ चाहिँ ओत भन्यो भने यो चाहिँ सिङ्गल फाछिम भइहाल्यो, हामीले पढिहालेछौँ होइन। यसरी आयो भने चाहिँ पछाडि योसँग जोडिन्छ के हो त, अब जेरोको त भ्यालु हुँदैन, यो के हो त मोम भयो नि होइन। यो दुइटाको कम्बिनेसन चाहिँ के हुन्छ भनेर चाहिँ यसले सिकाइरहेको छ है। खुद फाछिमी मोमुरो सिजाक्थेन छोसाना। अब होत फाछिम होइन सिङ्गल कन्सोनेन्ट होइन, सिङ्गल कन्सोनेन्ट चाहिँ सिङ्गल एकल कन्सोनेन्ट नभनौँ के यसलाई के भन्नु पऱ्यो फाछिम भनौँ होइन। एकल फाछिम चाहिँ मोमुरो सिजाक्थेन, मोम भनेको भवेल, भवेलद्वारा चाहिँ सुरुवात हुने छोसाना होइन, छोसा भनेको विभक्ति वा कुनै शब्द अथवा उपसर्ग छम्मिसाए एङ्गल थेनुन खेङ्गेनुन भनेको जोडिने खण्डमा छे उम्गादेरो पहिलो साउन्डद्वारा होइन, पहिलो साउन्डद्वारा भनेको पहिलो यसको साउन्डद्वारा चाहिँ थी उम्जरे, थी उम्जरे पछाडिको साउन्डको चाहिँ छस्सोरी रो छस्सोरी पहिलो साउन्ड चाहिँ उम्ग्यो सारेर चाहिँ के हुन्छ त फारुमी हान्दा भनेर होइन। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब ओत भने ओत छ, यस्तो छ भने अब यसलाई चाहिँ तपाईँले के हो त यो तल आएको फाइनल कन्सोनेन्टलाई चाहिँ यहाँ अगाडि ल्याएर चाहिँ यो भयो। अब यो चाहिँ के हुने भयो ओसी हुने भयो क्या होइन। अब यसको चाहिँ पहिलो साउन्ड के हो त स भयो, स प्लस सी भयो, ओसी। अब यसरी चाहिँ प्रोनाउन्सिएसन गर्नु पऱ्यो भनेर भन्दैछ। अनि कोचुल छ, फुल भइहाल्यो। अनि अर्को के हो नात भनेको डे होइन। अब यो चाहिँ नाजी हुने भयो माथि जायो भने। अब यो चाहिँ फात बाहिर, फात भनेको बारी होइन, फाथे भन्नु पऱ्यो यसरी प्रोनाउन्सिएसनमा चाहिँ फ जेरोमा जाने भयो। आफे भन्नु पऱ्यो अगाडि।
कुकी कुक्खा होइन, कुक्खा कुक भनेको चाहिँ ए त खुक ऊ भयो सुपवाला भनेर चाहिँ सुप। त्यसपछि अब इस्सा भनेको अब छ भन्नु पऱ्यो, स माथि आयो। काक्का भयो होइन, काक्का, अब यो चाहिँ काक्ताबाट काट्नु भयो। अनि यो चाहिँ के हो कोजा, कोजा भनेर चाहिँ सिँगार्नु भन्ने मिनिङ आउँछ कोजा। म त छवाला भने छ यस्तो रहेछ है, कोत होइन कि कोत त फुल भइहाल्यो यसरी होइन। यो चाहिँ कोजा भन्ने रहेछ, कोजा, कोजा भनेर चाहिँ सिँगार्नु डेकोरेट गर्नु भन्ने मिनिङ आउँछ है, कोजा सिँगार्नु डेकोरेट गर्नु भन्ने मिनिङ आउनु ल। उनी अमु खले नही छ होइन। अब हेङ्गुम इन्सुल्की छ एटिएम मेसिन। यसमा एटिएम मेसिनमा तपाईँले के के गर्न सक्नुहुन्छ, इङ्गुम तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ, छाने त्यसपछि छुलगुम पैसा निकाल्न सक्नुहुन्छ, खेजा इच्छा ब्याङ्क ट्रान्सफर गर्न सक्नुहुन्छ, एउटा एक ए एकाउन्टबाट बी एकाउन्टमा पैसा पठाउने गर्न सक्नुहुन्छ, छानेको छोए तपाईँ कति पैसा छ त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, सुङ्गुम मनी ट्रान्सफर गर्न सक्नुहुन्छ, थोङजाङ छङ्नी भनेर छ ब्याङ्क अपडेट गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ तपाईँको यो एक महिनासम्म कारोबार कति भयो भनेर तपाईँले पासबुक छिराइदियो भने यहाँ सबै स्टेटमेन्ट आउँछ है। बथुमुल निरुदा छ, बटन चाहिँ तपाईँले के त थिच्नु पऱ्यो होइन। अब 환전 आधा भनेर चाहिँ मनी एक्सचेन्ज है। अब ओनलाई चाहिँ तपाईँले केमा चेन्ज गर्नुभयो त डलरमा चेन्ज गर्नु है। अब 환율이 오르다 भनेर चाहिँ 환율이 भनेको विनिमय दर होइन, माथि जानु होइन। 환율이 내리다 भनेको विनिमय दर चाहिँ के तल जानु। अब कहिलेकाहीँ के हो त अब डलर हाम्रो नि हुन्छ नि त होइन। अब डलर नेपाली $1 भयो भने कहिलेकाहीँ के हो त तपाईँको यतापट्टि 140 होला अरे होइन। अनि $1 भयो भने कहिले कहिले त 30 भयो अरे। अब कहिले यो चाहिँ के हो त 130 होला अरे। अब कहिले चाहिँ के हो त घट्ने हुन्छ, कहिले चाहिँ बढ्ने हुन्छ। यो चाहिँ विनिमय दर चाहिँ के हो त घट्ने र बढ्ने। ओरुदा भन्यो भने माथितिर बढ्ने भयो, नेरिदा भन्यो भने चाहिँ विनिमय दर के हो त घट्ने भन्ने भयो है। खरेनेक भनेको चाहिँ तपाईँले पैसा निकालेको अथवा राखेको ट्रान्जेक्सन होइन, कारोबारको विवरणलाई चाहिँ के भन्छ त खरेनियक भनेर भन्छ। त्यसपछि ओइकिन दङनक्चुङ भन्छ विदेशी परिचयपत्र। थाल्ला भनेको डलरै भइहाल्यो। एगुम आधा भनेको डिपोजिट गर्नु होइन। अनि थोनुल छात्ता भन्यो भने चाहिँ के हो त विथड्र गर्नु है, पैसा विथड्र गर्नु, पैसा निकाल्नु, छुलगुम होइन, छुलगुम भनेर भनेको छ नि हामीले होइन, छुलगुम भयो। त्यसपछि थोनुल फोनेदा पैसा पठाउनु, अब सोङ्गुम भयो, विदेशबाट स्वदेशमा पठाएको छ नि। थोनुल नत्था भन्यो भने चाहिँ के त इङ्गुम भयो है, इङ्गुम। थोनुल नत्था भने पैसा राख्नु होइन त, हो नि है। यसको मिनिङ चाहिँ आउन सक्छ है तपाईँलाई। थोनुल नत्था भन्यो भने इङ्गुम भयो, यो भनेको चाहिँ के हो त तपाईँको फिस्तान माल हो होइन। छुलगुम भन्यो भने थोनुल छात्ता भयो होइन, खेजाइछ भने चाहिँ पठाउनु भयो होइन। सोङ्गुम भने चाहिँ के त थोनुल फोनेदा भन्ने भयो है। यो चाहिँ कहाँ त विदेशमा पठाउनु भयो सोङ्गुम मनी ट्रान्सफर है। तपाईँले एउटा कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ कि त अहिले चाहिँ अब तपाईँहरूले प्र्याक्टिस गर्नु के के राख्दा हुनसक्छ यो फिस्तान माल फान्दिन मालहरू पनि तसो यसरी क्लियर वर्ड दिन्छ है, क्लियरै तपाईँहरूलाई चाहिँ यसै गरी आउँछ है, बुकै आउँछ, एउटा आउने जम्मा। हालमा चाहिँ कसो खोला फोगिवा खाच्ची मुजाङ हाँसे भन्नुहुन्छ। यो इप्कुम छ तपाईँको, यो डिपोजिट विड्र छ, थोङजाङ छरी छ तपाईँको, थोङजाङ छङ्नी है, छङ्नी भनेर पढ्नु होला यस्तोलाई, छङ्नी, छङ्री नभनेर के हो त छङ्नी भयो। यो चाहिँ तपाईँको कारोबारको चाहिँ व्यवस्थापन होइन। अनि हेङ्गो मिन्छल कि एटिएम मेसिन। ओनुल छमसिम सिगाने उनेगे खास छमसिम लन्च टाइममा चाहिँ ब्याङ्कमा गएँ। सारामी मानास हिङ्गो मिन्चुल के छ थोनु छाजा मान्छे चाहिँ धेरै भएर एटिएम मेसिनबाट चाहिँ फोन पैसा चाहिँ निकालेँ होइन। थोनुल छाजुल तेनु पैसा निकाल्ने बेलामा होइन। अब छुलगुम गर्नु पऱ्यो होइन। छुलगुम बथनुल नुरुको, अब छुलगुमबाट चाहिँ नुरुको ठाउँमा न नार स्लाइडली तपाईँको बथनुल दुरुको दवाला साउन्ड आइदिन्छ है यस्तोमा, न प्लस नु, यस्तो नुमा चाहिँ तपाईँको दवाला साउन्ड आउँछ। दवाला आयो नि यो त नुरुदा नै हो भनेर चाहिँ तपाईँले सम्झिनु होला होइन। The sound आयो भने अर्को साउन्ड होइन, बथनमुल दुरुको यसरी साउन्ड आउँछ, बथनमुल नुरुको न नआएर the sound आइदिन्छ है। कोरियन भाषामा कुनै कुनै शब्द त्यस्तै हुन्छ। थोनुल छाजुल ते पैसा खोज्ने बेलामा चाहिँ निकाल्ने बेलामा चाहिँ छुलगुम बथनुल दुरुको थोनुल नौल तेनुल पैसा राख्ने बेलामा चाहिँ अब इङ्गुम होइन, इङ्गुम बथनुल नुरुम निदार होइन। त्यसपछि खुरीको अनि थोङजाङे खरे नेगुल ब्याङ्क पासबुकको चाहिँ ब्याङ्क स्टेटमेन्ट चाहिँ फाकिन आएको सिपुम्यन चेक जाँच गर्न चाहनुभयो भने के गर्नु पर्यो तपाईँले थोङजाङ छङ्नी बथनुल नुरुको थोङजाङल नया भन्दा अब तपाईँले चाहिँ थोङजाङ छङ्नी भन्ने बटन थिचेर तपाईँले के हो त थोङजाङ तपाईँको पासबुकलाई चाहिँ के हो त एटिएम मेसिनभित्र हेङ्गो मिन्सुल्कीभित्र चाहिँ के हो त राख्नु पर्यो है।
ल उमेन थेदा भन्ने ग्रामर छ हाम्रो। उमेन थेदानुन थोङसा हिंसाए पुत्थ होइन। अब एकदम सजिलो ग्रामर। अब यो चाहिँ के त कुनै पनि कुरा गऱ्यो भने हुँदैन होइन, यसमा केही पनि छैन क्राइटेरियाहरू, गऱ्यो भने हुँदैन। अब ए उमेन थेदा मात्र रहेछ, गऱ्यो भने हुन्छ चाहिँ रहेछ, सरी अगाडि मैले हुँदैन पो भने जस्तो लाग्यो मलाई, आन थेदा जस्तो लाग्यो। अब यो भने गऱ्यो भने हुन्छ होइन, यो चाहिँ कुनै पनि कुरा गऱ्यो भने हुन्छ, आन भयो भने चाहिँ गऱ्यो भने हुँदैन है। आन राख्यो भने नेगेटिभ, अब आन छैन भने पोजिटिभ। उमेन थेदानु थोङसा हिंसाए पुत्थ अत्तन हिङ्गा कुनै कार्य चाहिँ इरोजिगना उत्पन्न हुने वा अत्तन साङसेगा कुनै अवस्था चाहिँ छाजुव छा खाछुव छिगिमान होइन, साङथे चाहिँ खाछुदा होइन। उमेन थेदानु थोङसाए हिंसाए पुत्थ तपाईँको भव अथवा एजिटिभमा चाहिँ लागेर अत्तन हिङ्गा कुनै कार्य चाहिँ इरुवजिगना कुनै कार्य चाहिँ उत्पन्न हुने अथवा अत्तन साङथेगा कुनै अवस्था चाहिँ खाचुवा छिगिमान, अब त्यो चाहिँ एडप्ट गर्ने, खाचुदा मिलाउने होइन, खाचुवा छिगिमान मिलाउने भयो भने खाचुवा छिगिमान हामीयन मिलाउने भयो भने मुन्जेगा अप्सुमूल त्यसमा चाहिँ समस्या छैन भनेर के हो त नाथा नेन्दा अरे जनाउँछ अरे होइन। अब तपाईँले चाहिँ कुनै पनि कार्य गर्दा चाहिँ त्यो कार्य गरिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ कुनै पनि के हो त समस्याहरू, कुनै पनि समस्याहरू चाहिँ मुन्जेहरू चाहिँ छैन भनेर चाहिँ जनाउँछ अरे। जस्तो हामीले चाहिँ यहाँ फोल फाल्यो भने हुन्छ भने त्यहाँ समस्या आयो त आएन नि है। यो चाहिँ यस्तो ग्रामर हो। कुनै पनि यो कार्य भएपछि यसमा चाहिँ कुनै समस्याहरू चाहिँ मुन्जे चाहिँ अप्समुल नाथा नेन्दा भनेर भन्छ होइन। फाचिम छ भने तपाईँले उमेन थेदा गर्नु पऱ्यो। अब तपाईँ फाचिम छ भने उमेन थेदा, फाचिम छैन र रिउल ल एन्डिङ छ भने मेन थेदा प्रयोग गरिदिनु होला। इक्ता छ भने इल्गुमेन थेदा, ओदा ओमेन थेदा, मान्दुल्दा मान्दुलमेन थेदा है। खुकी सिङ्ग उमियन सिङ्गप्ता है, सिङ्गप्ता सिङ्गप्ता सिङ्ग यस्तै आउने हो है। त्यो मिचेल सिङ बुनमा ब चाहिँ के हुन्छ उमा जान्छ, सिङ्ग उमेन होइन, ब चाहिँ ऊ हुन्छ। अनि यो भवेल एन्डिङ भएर तपाईँको यतापट्टि के हुन्छ त मियन व्याकरण चाहिँ लाग्यो है यतापट्टि। सिङ्ग उमियन खुकी सिङ्ग उमियन होइन, सुप चाहिँ अलिनो भयो भने सोगुमुल नौमेन थियो, सोगुम चाहिँ राख्यो भने हुन्छ।
मोबाइल कभर हो र म्युट कभर।
छायाशील म्युट गरिदिनु होला। छायाशिरुल मान्नाको
पढेको त के पनि बुझेन, कालो कालो मात्रै आउँथ्यो, अर्कै अर्कै आउँथ्यो।
रोशनी गुरुङजी तपाईँको खोइ त आइरहेछ साउन्ड, म्युट गरेर बस्दा हुन्छ त। ल त्यसरी के हो, इल्गुमेन थेदा पढ्यो भने हुन्छ, ओदा ओमेन थेदा आयो भने हुन्छ, मान्दुल्दा मान्दुलमेन थेदा बनायो भने हुन्छ होइन। कुकी सिङ्ग उमेन सोगुमुल नौमेन थियो, सुप चाहिँ अलिनो छ भने अलिनो भयो भने नुन राख्यो भने हुन्छ। छायाशिरुल मान्नाको सिपुमियन छायाशिलाई चाहिँ भेट्न चाह्यो भने सामुसिलो खासेर सामुसिलतिर जानुहोस्, त्यसपछि खामेन थियो सामुसिल गयो भने हुन्छ। चेकु कादुगा अप्सुमेन मान्दुलमेन थियो, चेकु कादु चाहिँ छैन भने बनायो भने हुन्छ है। यसरी चाहिँ हामीले यो तलको सकाउँछौँ। ल अब उनीकै खाँदा ब्याङ्कमा जानु, मेसेजहरू फोन त मेसेज पठाउनु, यकमनल फोएजुँदा तपाईँले पासपोर्ट देखाउनु, चेकु कादुहरू मान्दुदा चेक कार्ड चाहिँ बनाउनु है। छनवारुल आन फादुमियन मेसेजहरू फोनेमेन थियो, फोन चाहिँ आन फादुमियन प्राप्त गर्नु भएन भने मेसेजहरू फोनेमेन थियो, मेसेज पठायो भने हुन्छ। हिउरे त थोनु छक्क सिफुमियन बिदामा पनि पैसा चाहिँ निकाल्न चाहनुभयो भने के गर्नु पर्यो तपाईँले? उनेगे यही त होला, अर्थ छ छैन भने उनेगे खामेन थियो भन्नु पऱ्यो होइन, अर्थ छ त छैन नि, एक कोर्मी भएन यो भएन। चेकु गाजर मान्दुलमेन थियो भन्दाखेरि यो चाहिँ हो,
चेक कार्ड होला नि सर।
चेकु खाद हजुर सर,
ओके ओके त्यही चाहिँ हो।
Check card.
चेकु खादुरुल मान्दुरमेन भयो।
ल चेक कार्ड आइरहेछ ल ओके। हिउरेतो थोनुल छक्क सिफुमियन बिदाको बेलामा पनि तपाईँले चाहिँ पैसा निकाल्न चाहनुभयो भने चेकु कादरुल मान्दुलमेन थियो। अब यो चाहिँ एटिएम कार्डै भनौँ न होइन, एटिएम कार्ड जस्तै। त्यसपछि वेकिन दुङ्लोचुङ्गी अप्सुमियन विदेशी दर्तापत्र छैन भने अब यो चाहिँ एकोनुल होइन, एकोनुल खोयोजुमेन थियो होइन। त्यसपछि ख्वान्जनुल आगो सिपुमियन अब तपाईँले चाहिँ ओके, अब यो चाहिँ तपाईँले पैसा तपाईँले चाहिँ एक्सचेन्ज गर्न चाहनुभयो भने के गर्नु पऱ्यो, अब त ब्याङ्कमै जानु पऱ्यो, उनीङे खामेन थियो भन्नु पऱ्यो है। ल त्यसपछि खुरिमुल फोको फोको खाची थेवारू लन्चन भनेको छ। नेल तो यदल्सीकाजी छुल्गुन या थियो भनेको छ। भोलि पनि 8 बजीसम्म छुल्गुन या दियो भनेको छ। अब काममा चाहिँ जानै पर्छ भनेर सोध्दैछु। नेल त भोलि पनि भनेपछि आज पनि आएको रहेछ ऊ भनेर भन्नु पऱ्यो होइन। अनि उसले के सोध्छ, भोलि पनि 8 बजीसम्म चाहिँ कम्पनीमा आइपुग्नै पर्ने हो भन्दैछ। आनी हो यदल्सी सामसी पुनकाजी ओमेन थियो हो, होइन भोलि होइन 8:30 सम्म चाहिँ आयो भने हुन्छ अरे। थोजाङ्गी अवसय भनेछ, अब स्ट्याम्प चाहिँ छैन होइन, क्रम समेङ्गल हामेन थियो भन्नु पऱ्यो होइन, समेङ्गल हामेन थियो, अब चाहिँ साइन गऱ्यो भने हुन्छ भन्नु पऱ्यो। अर्को छ खितारुल फेउको सिफयो, गिटार चाहिँ सिक्न चाहन्छु, त्यसो भए के गर्नु पऱ्यो, थोङ हो वे भनेको क्लब होइन, क्लब अथवा समूहमा चाहिँ खाइ भामेन थियो होइन, त्यसो भए चाहिँ क्लब अथवा समूहमा चाहिँ दर्ता गरे पनि हुन्छ। अर्को छ थोनुल छाक्को सिपुन्दे हुनेगे खाया देओ, थोनुल छाक्को सिपुन्दे ब्याङ्कमा चाहिँ पैसा चाहिँ निकाल्न चाहेकोले उनेगे खाया देओ।